चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र चीनी राष्ट्रपति सीबीच भेटवार्ता हुँदै विगतका सहमति कार्यान्वयन र द्विपक्षीय हितबारे छलफल हुने। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम सुरु। स्थानीय तह निर्वाचन र सरकारमा पार्टीको भूमिकाबारे नेतृत्वको आलोचना। जापानको टोकियो नजिक स्कुले विद्यार्थी बसेको रिसोर्ट हिम पहिरोमा पुरियो, दर्जनौं बेपत्ता भएको आशंका। र बंगलादेशमा सुरु इमर्जिङ टिम्स कप क्रिकेटमा पाकिस्तान विरुद्ध नेपालको सामान्य ब्याटिङ, सुनिल धमलाको 43 र शरद भेसाउकरको 38 रन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चीनिया राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता हुँदैछ। चीन उड्नु अघि सद्भाव भवन मात्र नहुने बताएका प्रधानमन्त्री दाहाल र सी बीच केही महत्वपूर्ण विषयमा सहमति हुने सम्भावना छ। नेपाली समय अनुसार दिउँसो 1:45 बजे हुने भेट करिब 15 मिनटको हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले विगतका सहमति कार्यान्वयन, One Belt One Road, railway transmission line, hydro लगायतमा दुई राष्ट्र प्रमुख बीच छलफल हुनेछ। अन्य राजनैतिक भेटमा चीनको वान बेल्ट वान रोडमा नेपाल समेत सहभागी हुने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री दाहालले राष्ट्रपति सीसँगको भेटमा समेत सोही विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गर्नुभएको छ। गत शनिबार बोवाओ सम्मेलनलाई सम्बोधन गर्दै बेजिङ पुगेका दाहालले भूकम्पपछि बन्द रहेको तातोपानी नाका खुलाउने बारे समेत चीनी अधिकारीलाई आग्रह गर्नुभएको थियो। राष्ट्रपति सीसँगको भेटपछि आजै चेन्दु प्रस्थान गर्ने कार्यक्रम छ। त्यहाँ समेत प्रधानमन्त्री दाहालले राजनैतिक भेटवार्ता गर्ने उहाँको निजी सचिवालयले जनाएको छ।
नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी दोस्रो दिनको बैठकमा स्थानीय तह निर्वाचन, संविधान कार्यान्वयन, सरकारमा पार्टीको भूमिका लगायत विषयमा बोल्ने क्रम जारी छ। बैठक बिहान 8:30 बजेका लागि बोलाइए पनि सभापति शेरबहादुर देउवा आउन ढिला भएपछि झण्डै 1.5 घण्टा ढिला गरी सुरु भएको हो। 23 जना केन्द्रीय सदस्यले बोल्नका लागि नाम टिपाएका छन्। करिब 6 वर्षपछि कार्य सम्पादन समिति गठन गरेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा स्थानीय निर्वाचन तयारीको विषयले प्रवेश पाएको छ। झण्डै 5 महिनापछि हिजो सुरु केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले स्थानीय निर्वाचन तयारी र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर देखिएको भन्दै नेतृत्वको आलोचना गरेका थिए। स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै कंग्रेसले घोषणापत्र बनाउन महेश आचार्यको संयोजकत्वमा मस्यौदा समिति पनि बनाएको छ भने निर्वाचन परिचालनको जिम्मा वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजकत्वको समितिलाई दिएको छ। उम्मेदवारी छनौटको विषयमा संस्थापन पक्ष र पौडेल पक्षबीच मतभेद सुरु भएको छ। पौडेल पक्षले स्थानीय निर्वाचनको उम्मेद्वार जिल्ला कार्य समितिले चयन गर्नुपर्ने बताएको छ भने संस्थापन पक्षले केन्द्रले उम्मेद्वारको छनौट गर्नुपर्ने धारणा राखेको छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले अधिकार सम्पन्न संघीय आयोग बनाएर सहमति गर्न मधेसी मोर्चा सकारात्मक भएकाले स्थानीय तहको निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री निधिले मोर्चासँग सीमाङ्कनको विषयलाई चुनाव अगाडि नै पारित गरेर जाने कि संघीय आयोग बनाएर प्रदेश र केन्द्रको चुनाव अगाडि टुङ्ग्याउने आशयका साथ कुरा भइरहेको बताउनुभयो। पूर्वाञ्चल बसाइका क्रममा मन्त्री निधिले स्थानीय तह चुनावको पूर्व सन्ध्यामा पूर्वको सुरक्षा अवस्था बारेमा जानकारी लिनुभएको छ। विराटनगरमा पूर्वका 16 जिल्लाका प्रमुख जिल्लाधिकारी, प्रहरी उपरीक्षक, अनुसन्धान प्रमुख, सशस्त्र प्रहरी उपरीक्षकको भेलामा मन्त्री निधिले त्यहाँको सुरक्षा अवस्थाबारे जानकारी लिनुभएको हो। सो अवसरमा सिराहा, सप्तरी, सुनसरी, मोरङमा सुरक्षा संवेदनशीलता भए पनि पहाडी जिल्लाहरूमा सहज व्यवस्था रहेको सुरक्षा अधिकारीहरूले बताएका थिए। यसैबीच मन्त्री निधिले 6 वर्ष अगाडि भारतीय सुरक्षा बलको गोली लागेर मृत्यु भएका वासुदेव शाहका परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति रकम पनि प्रदान गर्ने कार्यक्रम रहेको छ।
पार्टी एकीकरण लगायतका विषयमा छलफल गर्न मधेसी जनअधिकार फोरम गणतान्त्रिकको केन्द्रीय समिति बैठक सप्तरीको राजविराजमा बसिरहेको छ। शरदसिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी र महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टीसँग एकीकरणको अन्तिम तयारी भएको भन्दै अध्यक्ष राजकिशोर यादवले केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। यादवका अनुसार तीन दलबीच चैत महिनाभित्र एकताको टुङ्गो लगाउने गरी गृहकार्य भइरहेको छ। आगामी निर्वाचनमा 3% थ्रेसोल्ड र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्ने।
पर्ने व्यवस्थाका कारण मधेस केन्द्रित दलहरूबीच एकता प्रयास सुरु भएको हो। तीन दल बीचको एकताले मूर्त रूप पाउन नसके कार्यगत एकता गरेर निर्वाचनमा सहभागी हुने अध्यक्ष यादवले जानकारी दिनुभयो। संघीय समाजवादी फोरम तमलोपासँग भने एकीकरणको प्रयास नभएको सो पार्टीले जनाएको छ।
काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदैछ। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुँडीखेलमा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मन्त्री, सुरक्षा निकायका प्रमुख तथा उच्च सरकारी अधिकारीको सहभागिता थियो। सो अवसरमा नेपाली सेनाले घोडा दौडका साथै आतिशबाजी तथा विभिन्न कला कौशल प्रदर्शन गरेको थियो। ललितपुरको पाटनमा आजैका दिन एकल घोडा कुदाएर परिक्रमा गरिएको छ। पूर्वकालमा काठमाडौँ उपत्यकामा बालबालिकालाई भूत प्रेत पिचासले दुःख दिएको किंवदन्तीका आधारमा घोडाको टापले कुल्चाएर धपाएको विश्वासका आधारमा यो पर्व मनाउने गरिन्छ। जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज बिदा समेत दिएको छ।
भक्तपुरको सूर्यविनायकमा बसको ठक्करबाट मोटरसाइकलमा सवार पर्साका 19 वर्षीय राहुल शाहतलीको मृत्यु भएको छ। बिहान 5:45 बजे सूर्यविनायकबाट जगाती जाँदै गरेको बा 35 प 5255 नम्बरको मोटरसाइकललाई विपरीत दिशामा रहेको बा 2 ख 3606 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते वीरगञ्जका शाहको मध्यपुर ठिमी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यस्तै काठमाडौँको सीतापाइलामा बसको ठक्करबाट गए राति पैदल यात्रुको मृत्यु भएको छ। बा 1 ख 9899 नम्बरको बसको ठक्करबाट सप्तरीका प्रदीप सिंह चौधरीको मृत्यु भएको हो। दुर्घटनापछि बस चालक फरार रहेको प्रहरीले जनाएको छ।
दाङको घोराहीबाट जराएको सुकुटी सहित प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका जानकी टोलमा डेरा गरी बस्ने चुमा भण्डारीलाई 10 किलो जराएको सुकुटी सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो। भण्डारीलाई आवश्यक अनुसन्धानका लागि जिल्ला वन कार्यालय पठाइएको उहाँले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानको टोकियो नजिक स्कुले विद्यार्थी बसेको रिसोर्ट हिमपहिरोमा पुरिँदा दर्जनौं बेपत्ता भएका छन्। बेपत्तामध्ये 6 जनाको मृत्यु भएको आशंका गरिएको छ। घटनामा दर्जनौं घाइते भएका छन्। टोकियोको उत्तरी क्षेत्रमा रहेको रिसोर्टमा विभिन्न 7 विद्यालयका 70 जना विद्यार्थी र शिक्षक बसिरहेका बेला हिम पहिरो गएर पुरिएको जापानी समाचार संस्था क्योटोले जनाएको छ। उनीहरू पर्वतारोहण सम्बन्धी एक बृहत कार्यक्रममा सहभागी हुन गएको बताइएको छ। सो क्षेत्रमा 2 दिनदेखि भारी हिमपात भइरहेकाले पुरिएकाहरूको खोजी तथा उद्धार कार्यमा समस्या परेको स्थानीय अधिकारीले जनाएका छन्। खराब मौसमका कारण घटनास्थलमा उद्धार टोली तथा हेलिकप्टर जान समेत समस्या भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
कुर्दो नेतृत्वको विद्रोही समूहले सिरियाको रक्का स्थित इस्लामिक स्टेट आइएसको प्रमुख हवाई अड्डा नियन्त्रणमा लिएको दावी गरेको छ। अमेरिका समर्थित सिरियाली डेमोक्रेटिक फोर्सका प्रवक्ता तलाल सेलोले टबका हवाई अड्डा नियन्त्रणमा लिएको दावी गरेका हुन्। सिरियाली राष्ट्रपति बशर अल असद विरुद्ध संघर्ष गर्दै आएको सो समूहले आइएसको मुख्य अड्डा कब्जा गरेको जनाएको छ। सन् 2014मा आइएसले सो हवाई अड्डा नियन्त्रणमा लिएको थियो। रक्का आइएसको मूल थलो मानिन्छ। यसअघि आइएसले टप्कामा तनाव हुन सक्ने चेतावनी दिएपछि सयौं सर्वसाधारण आक्रमणको डरले अन्यत्र सरेका थिए।
अब खेल प्रसङ्ग। सर्लाहीमा जारी राजश्री जनक कप फुटबल प्रतियोगिता अन्तर्गत दोस्रो सेमी फाइनलमा आज विभागीय डर्बीमा नेपाल आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा कर्मैया स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्सि मनाङ मर्स्याङदीसँग प्रतिस्पर्धा गर्नेछ। मनाङले हिजो भएको पहिलो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-0ले हराउँदै उपाधि यात्रा तय गरेको हो। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
एसीसी इमर्जिङ टिम्स कप क्रिकेटको पहिलो खेलमा नेपालले पाकिस्तान सामु 181 रनको लक्ष्य प्रस्तुत गरेको छ। बंगलादेशको शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेर पाकिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 180 रन बनाएको हो। भरपर्दा ब्याट्सम्यानहरू ज्ञानेन्द्र मल्ल, सागर पुन र दिपेन्द्र सिंह ऐरीलाई सस्तैमा गुमाएको नेपालको इनिङ सुनिल धमला र शरद भेसवाकरले सम्हालेका थिए। धमला 43 र शरद 38 रनमा आउट भए। दिपेन्द्र 14, सागर 4 र कप्तान मल्ल 3 रनमा आउट भएपछि नेपाली इनिङ एक समय धर्मराएको थियो। 126 बलको सामना गरेका सुनिलले 43 रन जोड्दा 38 रन जोड्न शरदले 58 बलको सामना गरेका थिए। यस्तै विनोद भण्डारी 22 रन जोडे भने महबुब आलम गोल्डन डक आउट भए। अन्तिम ओभरमा आरिफ शेख 16 रनमा आउट भए भने सन्दीप लामिछाने पनि गोल्डन डक आउट भए। पछिल्लो पटक नेपाली टिम पाकिस्तानको 23 वर्ष मुनिको टोलीसँग 9 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह एमा पाकिस्तान सहित बंगलादेश र हङकङ समावेश छन्। एसियाली क्रिकेट परिषद ACC को आयोजनामा सञ्चालित प्रतियोगिता 4 वर्षपछि बंगलादेशमा हुँदैछ। प्रतियोगितामा एसोसिएट राष्ट्रको सिनियर टिम सहित टेस्ट राष्ट्रका 23 वर्ष मुनिका खेलाडीको सहभागिता रहनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र चीना राष्ट्रपति सीबीच भेटवार्ता हुँदै विगतका सहमति कार्यान्वयन र द्विपक्षीय हितबारे छलफल हुने। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम सुरु। स्थानीय तह निर्वाचन र सरकारमा पार्टीको भूमिकाबारे नेतृत्वको आलोचना। जापानको टोकियो नजिक स्कुले विद्यार्थी बसेको रिसोर्ट हिम पहिरोमा पुरियो, दर्जनौं बेपत्ता भएको आशंका। र बंगलादेशमा सुरु इमर्जिङ टिम्स कप क्रिकेटमा पाकिस्तान विरुद्ध नेपालको सामान्य ब्याटिङ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी दिवा र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।